सागर भइरहिदिन्छ, कहिले छल भई उर्लिदिन्छ, सम्हाल्नै गाह्रो भो झन् बहकिने मन, बहकिने मन, बहकिने मन, बहकिने मन, बहकिने मन।
ए सियाराम आँट गर भन्थेस, ए सियाराम आँट गर भन्थेस, अब जिन्दगीलाई काँटछाँट गर भन्थेस। ए सियाराम आँट गर भन्थेस, अब जिन्दगीलाई काँटछाँट गर भन्थेस, भैँसी चराएर जीवन सक्छस् भन्दै, भैँसी चराएरै जीवन सक्छस् भन्दै। ए सियाराम आँट गर भन्थेस, अब जिन्दगीलाई काँटछाँट गर भन्थेस, भैँसी चराएरै जीवन सक्छस् भन्दै, हामीलाई सोच्ने मालिकसँग ढाँट गर भन्थेस, हामीलाई सोच्ने मालिकसँग ढाँट गर भन्थेस, ए सियाराम आँट गर भन्थेस। चिसो बढ्दै गरेको मौसम, अँधेरी रात, उमेर ढल्किँदै गरेको ज्यान अनि सम्झनामा असरल्लै पुराना दिन। म यति बेला त्यही ढोङ्री खोलाको किनारको डिलमाथि टुक्रुक्क बसेको छु, जुन खोलामा पहिलो पटक भेटिएका थियौं हामी। अलि पर भैँसी एकसुरले चर्न थालेपछि खोलामा घुङ्गी टिप्न आइपुगेको थिएँ म। यही डिलनिर आइपुग्दा ऊ त्यहाँनिर घौका थापेर माछा मारिरहेकी केटी देखेपछि सोधेको थिएँ, के हो रे तेरो नाम? बुदुनी माया चौधरी। ए, मेरो चाहिँ सियाराम थारू। तेरो मालिक को हो? नाम भनिस। मेरै मालिकको आफन्त रहेछ, मैले चिने। कति भोरे त मालिककोमा कमलरी बसेको? अलि च्याठिएर बोलिस, 7 वर्षदेखि हो, अहिले 16 लागे। ए, मेरो नि त्यस्तै हो। यति भनेर घोङ्गी टिप्न पानीमा पसे। टिप्दै कट्टुको खल्तीमा हाल्न थाले। त माछा मार्दै थिइस्। केही बेरमै जिस्किन थालिसकेका थियौं हामी, नयाँ चिन्जान भए पनि। अलि पछि बोलिस, ए सियाराम, ला घोङ्गा, तँलाई चाहिँदैन? मैले सोधेँ। होइन, म माछा मात्रै लैजान्छु आज, फेरि यो घोङ्गा त जस्तै छ। कसरी म जस्तो? अचम्म लागेर सोधेँ। कालो। यति भनेर त खितखिताइस। म पनि हाँसेँ अनि हाँसो रोकिएपछि भनिस्, तेरो नाम आजदेखि फुच्चे घोङ्गा भयो। मलाई यो नाम मन पर्यो। अब नाम राखिदिने पालो मेरो। एकछिन सोचे, मलाई सबैभन्दा बढी के मनपर्छ? भैँसी, किनकि मालिकको त्यो ठूलो घरमा मलाई माया गर्ने यही त हो। एकछिन यही चर्दै बसै भनेको मान्छ र त म यसरी घुङ्गे टिप्न पाउँछु। अनि तेरो नाम राखिदिएँ मैले, छोटी भैँसी। छोटी भैँस। मेरो नाम छोटी भैँस चाहिँ किन नि सोधिस्, तँ पनि काली छेस। योपालि सुरुमा म हाँसेँ अनि पछि दुब्बै। छोटी भैँस, मलाई आज किन किन यति राति पनि यहाँ आउन मन लाग्यो, यो डोङ्री खोलाको किनारको डिलमा। यही डिलमा बसेर त्यो दिन ऊ त्यहाँ बसेकी तँलाई सम्झिन मन लाग्यो। त्यो तँसँग भेट नभइदिएको भए त्यो दिन तैँले मेरो नाम फुच्चे घोङ्गा र मैले तेरो नाम छोटी भैँस नराखिदिएको भए सायद हामी कहिले पनि त्यसरी नजिक नै हुने थिएनौँ होला। नजिक नै नभएको भए तँसँग टाढिनु पर्दा मनमा लागेको घाउ मलाई जीवनभर यसरी दुखिरहन्थेन होला पनि। त्यसरी मनमा नलागेको भए घाउ यति राति के उठेर आउँदो हुँ म यो ढोङ्री खोलाको डिलमा टुक्रुक्क बस्न। आज मलाई पुराना सबै सबै दिन सम्झिन मन लागेछ छोटी भैँस। तँसँग भेट हुनुभन्दा पहिले सरकारले कमैया मुक्तिको घोषणा गर्यो। मैले नि मालिकको घर छोडे, तर जाने कहाँ, खाने के? म त मालिककैमा जन्मिएको थिएँ। बाआमा त्यहीँ मरे। मेरो भन्नु को थियो र मालिक बाहेक? सरकारले मुक्त भइस् त भन्यो, तर अब बाँच्ने कसरी भनेन।
अनि फर्किएँ मालिककोमै। जीवनमा जानेको भनेकै मालिकको काम गर्न न हो, त्यही नगरे कसरी बाँच्ने भन्ने लाग्यो। म सोझो केटो, इमान्दार, मालिकले जे जे भन्छ त्यही गर्दै बस्ने। तर तँ चलाक थिइस्, भेट्दा भन्थिस्, फुच्चे घोङ्गा, तँ त लाटो थारू होस्। म ङिच्च हाँस्थे मात्रै। हाँसेर बस यसरी मालिककोमै बिताउँछस् जुनी। तँ च्याठिन्थिस्। बा आमाले बिताए मलाई के भो र, म सजिलै भनिदिन्थे। अनि त रिसाउँदै मेरो टाउकोमा धारे हातले हिर्काउँदै भन्थिस्, बा आमा त मरे नि त, तँ पनि मर अब। तेरो यो रिसाइमा माया भएको प्रष्टै बुझ्थे म, अनि गजब खुसी लाग्थ्यो। भन्थे, म मरे कोसित बिहा गर्छेस्, बिहे नै नगरी बसिदिन्छु। बडो लाडे पल्टेर बोल्थिस्। यो दुःख छोडेर भागेर जाउँ भन्थिस्, मालिकका सबै बन्धन नाघेर जाउँ भन्थिस्। यो दुःख छोडेर भागेर जाउँ भन्थिस्, मालिकका सबै बन्धन नाघेर जाउँ भन्थिस्। म सोझो थारू कहाँबाट आँट आउनु, म सोझो थारू कहाँबाट आँट आउनु। यो दुःख छोडेर भागेर जाउँ भन्थिस्, मालिकका सबै बन्धन नाघेर जाउँ भन्थिस्। म सोझो थारू कहाँबाट आँट आउनु, यो बाटो सिधै सहर ताकेर जाउँ भन्थिस्, यो बाटो सिधै सहर ताकेर जाउँ भन्थिस्। श्रवण मुकारुङले लेखेर आभासले संगीत भरेपछि मिना पोखरेल निरौलाले गाएको यो गीत, जुन गीत सम्झिँदा त आफैले गाएको हो मेरो लागि भन्ने मात्रै लागिरहन्छ मलाई। सुनरे सियाराम, सुनरे सियाराम भन्दै। तर फुच्चे घोङ्गा भन्दै बोलाउने बोली नसुनेको पनि वर्षौं भएछ। त त्यसरी गएको केही वर्षपछि सरकारले कमलरी मुक्तिको घोषणा गर्यो। पहिले नै आफै मुक्त भइसकेकी तैँले कहाँ बसेर थाहा पाइस् कुन्नी यो खबर, अथवा थाहा नै पाइनस् कि? म भने 2070 साल असार 13 गते रेडियोले दाङ, बाँके, बर्दिया, कैलाली र कञ्चनपुरमा चलिआएको कमलरी प्रथामा कमलरी मुक्ति घोषणाको खबर सुनाउँदा मालिककोमा भाँडा माझी सकाएर भैँसीलाई घाँस हाल्दै थिए। यो खबर सुनेर एकपटक हाम्रा मालिक घरै थर्किने गरी बेसरी हाँसेका थिए। सायद तिनले सम्झे होलान् पहिले नै मुक्त भएको म एउटा कमैया फेरि फर्किएर उनकै घरमा आइपुगेको। देशको सरकारहरूको नाडी मज्जैले छामेका होलान् नि मालिकले, अनि पो थाहा पाएका होलान् जति मुक्त भने पनि सरकारले यिनीहरूलाई गरी खाने काम दिने होइन, अनि फेरि फर्किएर काममा आइहाल्छन् भन्ने। छोटी भैँस, कमलरी मुक्तिको घोषणा भएपछि केही कमलरी दिदी बहिनीहरूले समिति नै बनाएर आफ्नो हक अधिकार पाउनका लागि संघर्ष गरे। मुक्त भएकाहरूले के काम गरेर बाँच्ने त भन्नेमा सरकारले ध्यान नदिएको भनेर आवाज उठाए। उनीहरूको परिचय पत्र समेत सबैलाई नदिएको भनेर गुनासो गरे। मालिककोमा काम गर्न बसेका मध्ये 6 जनालाई त मालिकहरूले मारेका रहेछन् बाबै। अझै कतिजना कहाँ छन् भन्ने ठेगान नै रहेनछ, अझै बेपत्ता। कतिमाथि यौन शोषण भएको रहेछ। मालिकको यौन शोषणबाट कुमारी आमा बनेकाहरूलाई न्याय दिने काममा पनि सरकारले खासै ध्यान नदिएको रहेछ। अझै राजनीतिक पहुँच, सरकारी उच्च ओहदा र पहुँचवालाहरूले कमलरी बालिका राखिरहेका रहेछन्। समिति नै बनाएर दिदीबहिनीहरू आफ्ना मागहरू सरकारलाई सुनाउन काठमाडौँ पनि गए। सरकारसँग केही बुँदामा सहमति पनि भएको थियो रे, तर समस्या जस्ताको तस्तै। हामी दुखियाको त यो संसारमा अरू कोही हुन्न रहेछ छोटी भैँस। हाम्रो भनेका त हामी नै रहेछौं। त र म मिलेर हामी हुनुपर्थ्यो। तर मेरो यो जीवनभरको दुःख यही नै भइदियो कि तैँले हात दिँदा मैले समाउने आँट गर्न सकिन। केही वर्ष त त्यही काम गरे मैले। एक दिन यसै पनि खुब गाली गरे मालिकले, बुढो भइस काम गर्न सकिनस् भन्दै, अनि निस्किएर हिँडिदिए, कसैले रोकेनन् पनि। त्यसपछि कहिले कसकोमा कहिले कसकोमा काम गरेर पेट पालिरहेछु। कहिले कता बस्छु कहिले कता, अनि कतै बास नमिलेको बेला यसरी यही ढोङ्री खोलाको डिलमा आएर बस्छु। यहाँ आउँदा त ऊ त्यहाँनिर माछा मार्दै मसँग बोलिरहेकी छेस् भन्ने लाग्छ मलाई। मैले बिहे गरिन। मनको कुनै कुनामा एउटा आशाको त्यान्द्रो अल्झिरह्यो। त आउनेछस् एक दिन र भन्नेछस्, ए सियाराम फुच्चे घोङ्गा, म आएँ नि फर्केर, ल अब सँगै बसौँ है, अब त समात्छस् नि मेरो हात। अनि म आँखाभरि आँसु बनाउँदै तँलाई गमलङ्ग अँगालो हालेर क्वाँ क्वाँ रुनेछु, भन्नेछु, अब मलाई छोडेर नजा है छोटी भैँस, त नहुँदा त माघी पनि खल्लो, घुङ्गी पनि बेस्वादे। अझ तँलाई भन्नै पर्ने एउटा कुरा छ। ऊ बेला तैँले भागेर सहर जाउँ भन्दा माया गरेको जस्तो मात्रै लाग्थ्यो, तर तैँले त मुक्तिको कुरा पो गरेकी रहेछस्। त्यो मुक्ति सरकारले गर्ने मुक्ति भन्दा कति हो कति गुणा राम्रो रहेछ। तँ त क्रान्ति गर्ने खालकी मान्छे पो रहेछस् त छोटी भैँस। वर्षौं बित्यो, कतै हराएस कि भीडहरूमा या अस्ताइसकिस् कि यो संसारबाटै। यदि फर्किएर आइस भने सँगै मिलेर अरू थुप्रैको साँच्चीकै मुक्तिको लागि लडौँला छोटी भैँस। अब यो तेरो फुच्चे घोङा लाटो थारू केही बुझ्ने भएको छ। तँ एउटा ठूलो आश गरेर गाथिस, देशमा सरकार छ भन्ने विश्वास गरेर गाथिस। तँ एउटा ठूलो आश गरेर गाथिस, देशमा सरकार छ भन्ने विश्वास गरेर गाथिस। मैले सँगै जानु पर्थ्यो तर आँटै आएन त। मैले सँगै जानु पर्थ्यो तर आँटै आएन त। तँ एउटा ठूलो आश गरेर गाथिस, देशमा सरकार छ भन्ने विश्वास गरेर गाथिस। मैले सँगै जानु पर्थ्यो तर आँटै आएन त। तर यता मेरो मनमा बास गरेर गाथिस। तँ एउटा ठूलो आश गरेर गाथिस, देशमा सरकार छ भन्ने विश्वास गरेर गाथिस। भेटिस कि भेटिनस खै सरकार त्यता तैँले, भेटिस कि भेटिनस खै सरकार त्यता तैँले, नपो झनै खेप्दैछस् कि मार त्यता तैँले। भेटिस कि भेटिनस खै सरकार त्यता तैँले, नपो झनै खेप्दैछस् कि मार त्यता तैँले। म पनि तैँले जस्तै सोच्ने भाछु अचेल, म पनि त तैँले जस्तै सोच्ने भाछु अचेल। भेटिस कि भेटिनस खै सरकार त्यता तैँले, नपो झनै खेप्दैछस् कि मार त्यता तैँले। म पनि त तैँले जस्तै सोच्ने भाछु अचेल, तिखारेकी होलिस विचारधार त्यता तैँले, तिखारेकी होलिस विचारधार त्यता तैँले। थाहा सञ्चार नेटवर्कबाट हरेक हप्ता आउँछ, एकैछिनमा जान्छ तर सबको मनमा छाउँछ। सोमबार राति यसै बेला सुनाइदिनुहोस् कसैलाई, बहकिने मन हो यो, मन बहकाउँछ। बहकाउँदा बहकाउँदै विचार निर्माणमा स्पर्श गरिदिने एउटा रेडियो कार्यक्रम बहकिने मन। कतै प्रेममा आँट गरिरहनु भएको तपाई, कतै समाजका पर्खालमा ठोकिएर रिङ्गिएको तपाई, सबै सबैलाई नमस्कार। म महावीर विश्वकर्मा। साना नानी बाबुले ओढेको लुगा फ्याँक्दा फेरि ओढाइदिन हतारिने आमाहरू जस्तै म पनि आज फेरि हतार हतार तपाईँको छेउमा टुप्लुक्क आइपुगे, साथी कुमार परियारसँगै। अलि अलि गरी पूरा गर्न मज्जा हुन्छ, अलि अलि गरी पूरा गर्न मज्जा हुन्छ भन्न त भन्लान् कोही अधुरा मज्जा हुन्छ। अलि अलि गरी पूरा गर्न मज्जा हुन्छ भन्न त भन्लान् कोही अधुरा गर्न मज्जा हुन्छ। बहकाएर मात्रै त कहाँ हुन्छ युवालाई, बहकाएर मात्रै त कहाँ हुन्छ युवालाई। प्रेमसँगै विचारको कुरा गर्न मज्जा हुन्छ, प्रेमसँगै विचारको कुरा गर्न मज्जा हुन्छ। नमस्कार। आज फेरि पनि यो चिसो बढ्दै बढ्दै गरेको रातमा यो मन ओछ्याएर त्यो मनलाई स्वागत छ। म महावीर विश्वकर्मा, सिसा पारीपट्टि कुमार परियार हुनुहुन्छ।
थाहा सञ्चार नेटवर्क काठमाडौँबाट सोमबार राति 9 बजेर लगभग 18 मिनट जति जाँदा हुने यो रेडियो कार्यक्रम बहकिने मन देशभरिका झण्डै 140वटा रेडियोहरूबाट एकैसाथ प्रसारण हुन्छ। बहकिने मन नामकै युट्युब च्यानलमा पनि यो कार्यक्रम प्रसारण हुन्छ र बहकिने मनको फेसबुक पेजमा पनि यो कार्यक्रम हामीले लाइभ गर्न थालेका छौँ केही श्रृङ्खला अघिबाट। त्यो फेसबुक पेज जुन 1,60,000 भन्दा बढी साथीहरूले लाइक गर्नुभएको छ, त्यहाँ यो कार्यक्रम लाइभ सुनेर बसिरहनुभएका तपाईँलाई विशेष आभार स्वागत गर्न चाहन्छु। मैले हेरिरहेको थिएँ अघि विभिन्न देशहरूबाट तपाईँ कार्यक्रम सुनिरहनु भएको, त्यहाँ लेखिरहनु भएको छ। कार्यक्रम कस्तो लागेको छ कमेन्टमा लेख्दै गर्नुहोला है तपाईँहरू। र सबै रेडियोको प्राविधिक कक्षमा बस्ने साथीहरूसँगै अनि काठमाडौँको रेडियो थाहा संसारको यो स्टुडियोमा चाहिँ म र कुमारजी छौँ। बहकिने मन मूलत प्रेम विषयमा आधारित रेडियो कार्यक्रम हो र साहित्यको मुक्तक विधालाई हामीले समेट्ने गर्छौं। आज कार्यक्रममा बहकाउँदाखेरि जुन गीत मैले सुनाएँ तपाईँहरूलाई, श्रवण मुकारुङ, कवि श्रवण मुकारुङले लेख्नु भएको गीत हो। संगीत चाहिँ आभासको रहेको थियो। यसमा यो गीत गाउनु भएको थियो मिना पोखरेल निरौलाले। यो पछिल्लो हप्ता झन्डै यो गीत मैले 200-300 पटक नै सुने जस्तो लाग्छ। बिहान यसो दौडिँदा निस्किने बेलामा पनि यो गीत नै रिपिट गरी गरी सुनिरहने, फुर्सद हुँदा पनि मोबाइलमा बजाएर सुनिरहने गर्थेँ। यो गीत कमलरी प्रथा विशेष गरी दाङ, बाँके, बर्दिया, कैलाली, कञ्चनपुरमा रहेको भन्दा मुक्त भइसकेको तर पनि अझै पूर्णतया समाधान नभइसकेको त्यो विषयमा आधारित गीत हो यो। त्यसैले कथा पनि त्यस्तै बुन्न खोजेँ। अलि यो सामाजिक र एकदमै यो सरकारले जसरी सम्बोधन गर्न पर्ने थियो त्यसरी सम्बोधन गर्न नसकिरहेको, अझ नखोजिरहेको भन्दा नि मिल्छ होला, किनकि सरकारले चाहेर गर्न नसक्ने भन्ने त हुँदैन होला। विभिन्न अर्गेलाइहरू गरेर समाधान नगरिरहेको एउटा महत्त्वपूर्ण विषयमा कथा पनि बुनियो। एउटा विषय रहन्छ अब चाहिँ, अनि फोनमा आउनुहुने तपाईँहरूले त्यो विषयमा आफ्नो विचार राख्नुपर्ने हुन्छ। एउटा मुक्तक साथमा लिएर आउनुपर्ने हुन्छ। फोन गर्ने साथीहरूले विचार पनि मुक्तक पनि। आजको विषय चाहिँ के छ भने, हामी बाँचेको समाजमा धनी गरिब, सानो जात ठुलो जात, पहाडिया मधेसी, यो धर्म त्यो धर्म भन्ने जस्ता अनेकन भेदभावहरू छन्। प्रेम त यी फरक फरकहरूको बीचमा पनि हुन सक्ने भयो। एउटा जात र अर्को जातको बीचमा, धनी र गरिबको बीचमा, पहाडिया र मधेसीको बीचमा, एउटा धर्म र अर्को धर्मको बीचमा, त्यहाँ ती मान्नेहरूको बीचमा प्रेम त हुन सक्ने भयो। त्यहाँ उनीहरूको बीचमा हुने प्रेमले समाजमा कस्तो प्रभाव पार्ला, फरक फरक पृष्ठभूमिमा हुने उनीहरूको प्रेमले समाजमा कस्तो प्रभाव पार्ला भन्ने विषयमा आज तपाईँको विचार बुझ्न मन लागेको छ। फोनमा आउँदाखेरि मुक्तक चाहिँ लिएर आउनुहोला। कुमारजीले पहिला मुक्तक सुन्नुहुन्छ तपाईँको फोनमा, अनि मुक्तक नियममा रह्यो भने भित्र फोन दिनुहुन्छ, तपाईँसँग बल्ल म बोल्न पाउँछु। कार्यक्रममा फोन गर्ने नम्बर हो महिला साथीहरू 01 42 68 803 नम्बर, पुरुष साथीहरू 01 42 67 279 नम्बर। यौनिक तथा लैङ्गिक अल्पसंख्यक समुदायका साथीहरू यी दुई नम्बर मध्ये जुन चाहिँ नम्बर प्रयोग गरेर आउनु भए पनि हुन्छ, 01 42 68 803 या 01 42 67 279, दुईवटै नम्बर खुला गरेका छौं। फोनमा कोही हुनुहुन्न, म त्यही भएर तपाईँ फोनमा आउँदै गर्नुहोला। म आजको विषयमा यो अघि भनेको जस्तो फरक फरक पृष्ठभूमि भएका व्यक्तिहरूको बीचमा हुने प्रेमले समाजमा कस्तो प्रभाव पार्ला भन्ने विषयमा बहकिने मनकै फेसबुक पेजमा राखेको यो प्रश्नमा धेरै साथीहरूले कमेन्ट गर्नुभएको थियो। धेरै पहिले जति धेरै चाहिँ आज कमेन्ट आएको थिएन। केही बेर अघिसम्म मैले हेर्दा त्यही 25को हाराहारीमा मात्र थियो। पहिले चाहिँ 80-90 नै आउँथ्यो, अलिक कम आएको थियो। यो अलि सामाजिक र अलिक गम्भीर विषय पनि भएर नै हुनसक्छ। म त्यहाँबाट केही विचारहरू पढ्छु, केही कमेन्टहरू। हामी यसरी कमेन्ट लिँदाखेरि चाहिँ लिङ्गीय आधारमा अनि भौगोलिक आधारमा र जातीय आधारमा सकेसम्म समावेशी गर्ने प्रयास गरेका हुन्छौँ। जमुना गौतम पूर्वी रुकुमबाट लेख्नुहुन्छ, सकारात्मक प्रभाव पार्छ होला त्यस्तो प्रेमले, किनकि यस्ता समाज कैयौँ छन्, यस्तो भेदभाव थुप्रै ठाउँमा अझै पनि हुने गर्छ। यस्ता विकृतिहरू हटाउन उनीहरू बीचमा हुने प्रेमले समाजमा राम्रो भूमिका रहन्छ होला। प्रेम प्रकाश बागले बझाङबाट लेख्नु भएको छ, प्रेम आफैमा एक स्वर्णिम शक्ति हो जस्तो लाग्छ, जसले आफू लगायत अरूलाई पनि बदल्न सक्ने एक किसिमको साहस शक्ति जुटाउँछ। समाज परिवर्तन दिगो बन्दै जान्छ मेरो विचारमा। तुलसा मगरले अर्घाखाँचीबाट लेख्नु भएको छ, तत्काल परिवारले अस्वीकार गर्ने, समाजले कुरा काट्ने हुन्छ, किनभने हाम्रो समाज अझै पनि यस्ता कुरीतिजन्य भेदभावबाट ग्रसित छ। तर पछि त्यो जोडी सामाजिक, पारिवारिक, आर्थिक सबै रूपले सक्षम भयो भने पक्कै स्वीकार्य हुन्छ हाम्रो समाजलाई।
निराजन मगरले लेख्नु भएको छ, समाज एकीकरणमा सहजता हुनुको साथै समाजमा सकारात्मक कुराको पनि सन्देश जान्छ। शंकर प्रिय केसीले मलेसियाबाट लेख्नु भएको छ, प्रेममा कुनै जातभात, धनी गरिब, सानो ठूलो हुँदैन र नकारात्मक जुन सोचाइ छ त्यसलाई हटाई सकारात्मक शिक्षाको भावना अनि ज्ञान दिन्छ कि यस्तो प्रेमले भनेर लेख्नु भएको छ। सुमलिया छेत्री लेख्नुहुन्छ, सकारात्मक प्रभाव पर्छ, एकले अर्कोलाई माया गर्दा गर्दै पनि यही कारणहरूले छुट्टिनु पर्ने टाइम आउँछ, जसले गर्दा माया गर्नेहरू सफल हुँदैनन् लेख्नु भएको छ। अरू कमेन्टहरू एकछिनपछि पढौँला, मुक्तक पनि पढ्नु छ। साताको 6 मुक्तकमा को कसको मुक्तक पर्यो त्यति धेरै लगभग 300 350 जना मान्छेकोले पठाउनु भएको साथीहरूको मुक्तकबाट 6 जनाको पर्छ, को कसको पर्यो त्यो एकछिनपछि थाहा हुन्छ। यतिखेर चाहिँ फोनमा आउने साथीसँग म कुरा गर्छु। हेलो,
हजुर सर नमस्ते।
नमस्ते, कहाँबाट को बोल्नुभयो?
म जमुना गौतम, यता पूर्वी रुकुमबाट।
भर्खर तपाईँको विचार पढेको तपाईँको हो मैले?
हजुर हजुर।
ए ल, तपाईँको विचार पढिहालेँ। अब जमुनाजीको मुक्तक सुन्ने है ल, अरू साथीहरूलाई अलिकति भए नि पालो आउँछ नि त।
हजुर हुन्छ।
ल मुक्तक सुनाउनुहोस् जमुनाजी।
या त पराई कुरा काट्छन्, आफ्नो होस या त पराई कुरा काट्छन्, नभएको अलि बढाई चढाई कुरा काट्छन्। आफ्नो होस या त पराई कुरा काट्छन्, नभएको अलि बढाई चढाई कुरा काट्छन्। आजको मित्र ठानी मनको कुरा भन्दा, आजको मित्र ठानी मनको कुरा भन्दा, हेर्नुहोस् भोलि उनैले मलाई कुरा काट्छन्, आफ्नो होस या त पराई कुरा काट्छन्।
त्यसरी सधैँ कुरा काट्नेसँग सकिँदैन, त्यसरी सधैँ कुरा काट्नेसँग सकिँदैन, भए नभएका गफ छाट्नेसँग सकिँदैन। त्यसरी सधैँ कुरा काट्नेसँग सकिँदैन, भए नभएका गफ छाट्नेसँग सकिँदैन। आफ्नो बाटोमा निरन्तर हिँडिरहनु पर्छ, आफ्नो बाटोमा निरन्तर हिँडिरहनु पर्छ। सत्य भन्दै अनेक अनेक ढाँट्नेसँग सकिँदैन, सत्य भन्दै अनेक अनेक ढाँट्नेसँग सकिँदैन। नमस्कार जमुनाजी।
हस्।
हस्, कार्यक्रम बहकिने मन थाहा संसार नेटवर्क काठमाडौँबाट प्रसारण भइरहेको छ। देशभरिका लगभग 140वटा रेडियोहरूमा अनि बहकिने मनकै फेसबुक पेजमा पनि तपाईँ यो कार्यक्रम लाइभ सुनिरहनु भएको छ। अर्को साथी हुनुहुन्छ कुमार हो? ओके, हेलो,
हेलो दाइ नमस्ते।
नमस्ते, कहाँबाट को बोल्नुभयो?
म त बागलुङबाट हो दाइ, ध्वज मगर।
बागलुङबाट भन्नुभएको?
हजुर,
ए नाम एकचोटि फेरि भनिदिनुहोस् न।
ध्वज मगर।
ए ध्वज मगरजी, आजको विषयमा ध्वजजीको विचार के छ भनिदिनुहोस् न त।
आजको विषय चाहिँ निकै गाह्रो पऱ्यो होइन, त्यही पनि भन्छु। यसमा सकारात्मक प्रभाव पनि पर्छ, नकारात्मक प्रभाव पनि पर्छ। बुझ्नेहरूको लागि चाहिँ सकारात्मक नै पर्छ र अलि नबुझ्नेहरूको लागि चाहिँ नकारात्मक प्रभाव नै पारिरहेको हुन्छ होला जस्तो लाग्छ है।
नकारात्मक भनेको चाहिँ कस्तो?
अब गाउँघरमा हुन्छ नि त, फल्नाको छोराले त्यस्तो धर्मको यस्तो जातिको विवाह गरेर ल्यायो अरे, यस्तोसँग हिँड्छ अरे भन्ने कुरा काट्ने हुन्छ नि त।
अनि सकारात्मक भनेको चाहिँ कस्तो ध्वजजी?
सकारात्मक भनेको चाहिँ यस्तो गर्नुपर्छ, यसले बल्ल समाजको आँखा उगार्यो, यस्तो राम्रो काम गर्यो, यस्तो हुने हो भने हाम्रो देश बदल्न सक्छ भनेर।
ओके, अब तपाईँको मुक्तक सुनाउनु त है। ल भन्नुहोस्।
जिन्दगीमा मलाई सस्तो बनाएर गई, बुझ्नै सकेन खै कस्तो बनाएर गई। फोनमा मलाई मुटु भन्थे उता अर्कै रहेछ। जिन्दगीमा मलाई सस्तो बनाएर गई, बुझ्नै सकिन खै कस्तो बनाएर गई। फोनमा मलाई मुटु भन्थे उता अर्कै रहेछ, मैले कोही नपाए जस्तो बनाएर गई, मैले कोही नपाए जस्तो बनाएर गई।
जिन्दगीमा त्यसरी सस्तो बनाउनेलाई, जिन्दगीमा त्यसरी सस्तो बनाउनेलाई, अनि फेरि सधैँ कस्तो कस्तो बनाउनेलाई, जिन्दगीमा त्यति सस्तो बनाउनेलाई अनि फेरि कस्तो कस्तो बनाउनेलाई भुलिदिनुपर्छ साथी सम्झिरहनुहुन्न, भुलिदिनुपर्छ साथी सम्झिरहनुहुन्न, महत्वलाई बेकारको जस्तो बनाउनेलाई, महत्वलाई बेकारको जस्तो बनाउनेलाई। नमस्कार, छुट्टिन्छौँ ल।
नमस्ते।
ल, कार्यक्रम बहकिने मन हो। तपाईँ अरू साथीहरू पनि फोन सम्पर्कमा आउँदै गर्नुहोला। हामी बाँचेको समाजमा धनी गरिब, सानो जात ठुलो जात, पहाडी या मधेसी, यो धर्म त्यो धर्म भन्ने जस्ता अनेकन भेदभावहरू छन्।
प्रेम त ती फरक फरक पृष्ठभूमिका व्यक्तिहरूको बीचमा पनि हुन सक्ने भयो। उनीहरूको बीचमा हुने प्रेमले समाजमा कस्तो प्रभाव पार्ला भन्ने विषयमा हो आजको कार्यक्रम। तपाईँ आफ्नो विचार र एउटा मुक्तक साथमा लिएर आउनुहोला। महिला साथीहरू 01 42 68 803 नम्बर डायल गरेर, पुरुष साथीहरू 01 42 67 279 नम्बर डायल गरेर आउनुहोला। यौनिक तथा लैङ्गिक अल्पसंख्यक समुदायका साथीहरू यी दुई नम्बर मध्ये जुन नम्बर डायल गरेर आउनुभयो भने हुन्छ। म साताको 6 मुक्तकको क्रमतर्फ लाग्छु र सुरुवातमा तीनवटा मुक्तक पढ्छु। साताको 6 मुक्तकमा चाहिँ तपाईँ कार्यक्रम सुनिरहने साथीहरूलाई थाहा छ, नयाँ साथीहरू कोही सुन्दै हुनुहुन्छ भने तपाईँहरूको लागि भन्छु कि पहिले पनि मुक्तक छनौटमा पर्ने साथीहरूमध्येबाट तीनवटा मुक्तक लिएर आउँछौँ, तीनजना त्यसरी पर्नुहुन्छ र अहिलेसम्म मुक्तक नपरेका साथीहरूमध्येबाट तीनजनाको मुक्तक हामी लिएर आउँछौँ। यसरी 6वटा मुक्तक र साताको 6 मुक्तकमा एक हप्ता पर्ने साथीले बाँकी चारवटा प्रतिस्पर्धामा सहभागिता नजनाएर अरू साथीहरूलाई पालो दिनुपर्ने हुन्छ। नियम चाहिँ अलिक कडा कडा नै छ है। एक महिनाभन्दा अझ चारवटा एपिसोडसम्म मुक्तक नै सहभागी नहुने, अरू साथीहरूलाई पालो दिनको लागि हो यसो। म पढ्छु यो हप्ताको साताको 6 मुक्तक अन्तर्गत पहिलो मुक्तक देवसजन भेरी नगरपालिका 5 जाजरकोटका साथीको। भन्नुस् यो कुराको कहिले हल हुन्छ, कहिले दुर्गम गाउँमा मान्छे सकुशल हुन्छ। भन्नुस् यो कुराको कहिले हल हुन्छ, कहिले दुर्गम गाउँमा मान्छे सकुशल हुन्छ। लड्दै पर्दै अस्पतालमा पुग्यो भने पनि न डाक्टर हुन्छन् न त्यहाँ जीवनजल हुन्छ, न डाक्टर हुन्छन् न त्यहाँ जीवनजल हुन्छ। दोस्रो मुक्तक वीरेन्द्र सायर बझाङबाट हुनुहुन्छ। ती यादहरू बिर्सनै गाह्रो हुँदो रहेछ, मन नथामिँदा त झनै गाह्रो हुँदो रहेछ। ती यादहरू बिर्सनै गाह्रो हुँदो रहेछ, मन नथामिँदा त झनै गाह्रो हुँदो रहेछ। केटीको लागि बाआमा बिर्सियो नभन्नु, केटीको लागि बाआमा बिर्सियो नभन्नु, आफूलाई परेपछि सहनै गाह्रो हुँदो रहेछ, आफूलाई परेपछि सहनै गाह्रो हुँदो रहेछ। अर्को तेस्रो मुक्तक माधव घिमिरे बेलकोटगढी नगरपालिका 12 नुवाकोट। जोगाउनै भयो मुस्किल एकैपटक आयो, सपनाहरू हुने भो शिथिल एकैपटक आयो। जोगाउनै भयो मुस्किल एकैपटक आयो, सपनाहरू हुने भो शिथिल एकैपटक आयो। एउटा कुखुरीले चल्ला कोरलेकै दिनमा, एउटा कुखुरीले चल्ला कोरलेकै दिनमा जमिनमा स्याल आकाशमा चिल एकैपटक आयो, जमिनमा स्याल आकाशमा चिल एकैपटक आयो। तीनवटा मुक्तक बाँकी छ, एकछिनपछि पढ्नु छ। फोनमा आउने साथीहरूसँग पनि कुराकानी गर्नु छ। कार्यक्रम बहकिने मन सुनिरहनु भएको छ। म महावीर विश्वकर्मा छु। फोनमा हो कुमार, कोही कुरा गर्छु। हेलो
हेलो दादा दर्शन, नमस्ते।
नमस्ते, को बोल्नुभयो?
म धादिङबाट रिता गिरी बोलेको।
सन्चै छ रिताजी?
हजुर, आरामै छौँ हामी त। अनि हजुर?
ठिक छ एकदम। अनि आजको विषयमा तपाईँको के भन्नु छ भन्नुहोस्।
अब कस्तो हुन्छ भने अब जस्तै अब माया गर्ने बेलामा जात भात धर्म यताउता हेरेर त गरिन्न होइन। त माया बसिसक्छ, ला मैले गल्ती गरेछु अथवा मैले यस्तो गर्न नआउने रहेछ अथवा अब परिवारको खिलाफ हुने हो अथवा मैले छोड्न पर्ने भयो होइन, त्यस्तो त्यस्तो रिजनहरू आउँछ होइन। अब कसैले अब जस्तो अब म परिवारको खिलाफ जान सक्दिनँ भन्नेहरूले छोड्छन् नै होइन, छोड्छन् नै सबै कुरा। समाजले यस्तो औँला उठाउँछ, इज्जतमाथि दाग लगायो भनी छोड्छन्, अनि अरूले चाहिँ छोड्छन् नै। अब अनि त्यस्तो भए अब भए पनि अब जस्तै माया बस्नु बसिहाल्यो, अब छोड्न सकिन्न, म डटेर समाजको अगाडि समाजलाई गलत साबित गरेरै छोड्छु, धर्म जात यताउता मायामा हुन्न यो प्रुभ गरेरै छोड्छु भन्नेहरूले चाहिँ सायद साहस निकालेरै अगाडि बढ्छन् कि जस्तो लाग्छ मलाई।
अलि हामी युवाहरू चाहिँ अलिअलि सेपमा आउनुपर्छ जस्तो लाग्छ कि मलाई। त्यो फर्म हुन्छ नि एउटा सेप भनेको के साँचो भन्छौँ नि हामी, के रिङहरू बनाउने साँचो जस्तो कि एउटा सेप आकारमा
हजुर,
ट्याक्कै सोधेको विषय चाहिँ समाजमा के प्रभाव पार्छ भन्ने थियो कि तपाईँ आउन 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 चाहिँ खोज्नुभयो, तर फेरि तपाईँ यता फुत्किने उता फुत्किने जस्तो भइरहेको थियो। ल तपाईँको मुक्तक सुनाउनुहोस् अब।
मैले यस्तो भएको, म त्यो मुक्तक लेख्दा विचार चाहिँ अलिक भुलिसकेको छु क्या त्यो क्वेसन चाहिँ, अनि त्यही भएर नि हो।
ए ठिक छ ठिक छ, मुक्तक सुनाउनुहोस् न त, अब भइहाल्यो।
हजुर, हल्का ट्राई गरेको मात्रै हो, आउँदैन खासै त है।
हुन्छ सुनाउनुहोस् न, धेरै बेर भयो कि तपाईँसँग मात्रै बोलेको।
हस् हस् हस्। पुरुषहरूको यही बानी नराम्रो, रक्सी पिएर स्वास्नी छुट्ने बानी नराम्रो। पुरुषहरूको यही बानी नराम्रो, रक्सी पिएर स्वास्नी छुट्ने बानी नराम्रो। जन्मघर चटक्क छोडी जान्छन् जुन चेलीहरू, तिनैलाई दस धारा रुवाउने बानी नराम्रो।
अब पुरुषहरूको फरक मन हुनुपर्छ, अब पुरुषहरूको फरक मन हुनुपर्छ अनि हातेमालोको जीवन हुनुपर्छ।
अब पुरुषहरूको फरक मन हुनुपर्छ अनि हातेमालोको जीवन हुनुपर्छ। जीवन साथी भनेको सँगै हिँड्ने पात्र हो। जीवन साथी भनेको सँगै हिँड्ने पात्र हो। एउटाले पीडा दिने चलन परिवर्तन हुनुपर्छ, एउटाले पीडा दिने चलन परिवर्तन हुनुपर्छ। नमस्कार, छुट्टिन्छौँ ल। हस्, एकजना साथीसँग अब कुराकानी गर्न भ्याउँछौँ। हुनुहुन्छ कुमार कोही? एकछिन कुमारसँग बोल्दा यतिन्जेल म साताको 6 मुक्तक अन्तर्गत बाँकी 3वटा मुक्तक चाहिँ पढिहाल्छु है। बाँकी छ 4, 5, 6 नम्बरको मुक्तक। चौथो नम्बर विलासी मान्छे लेख्नु भएको छ, उहाँको मुक्तक हो। सुनसान तिम्रो घर दैलो नहोस् यति चाहन्छु, जीवनमा तिम्रो भाँडभैलो नहोस् यति चाहन्छु। सुनसान तिम्रो घर दैलो नहोस् यति चाहन्छु, जीवनमा तिम्रो भाँडभैलो नहोस् यति चाहन्छु। तर्किन्न जति छ्याप्छौ छ्याप मेरो आङमा हिलो, छ्याप्दा तिम्रो हात मैलो नहोस् यति चाहन्छु। छ्याप्दा तिम्रो हात मैलो नहोस् यति चाहन्छु। पाँचौं नम्बरको मुक्तक, बिहान उठ्दा चिया नभनी मोबाइल खोज्छन्, मानिस गरिब होस् या धनी मोबाइल खोज्छन्। बिहान उठ्दा चिया नभनी मोबाइल खोज्छन्, मानिस गरिब होस् या धनी मोबाइल खोज्छन्। मोबाइल बिना बाँच्न नसक्ने आजका युवाहरू अब त शौचालय जाँदा पनि मोबाइल खोज्छन्, अब त शौचालय जाँदा पनि मोबाइल खोज्छन्। यो मुक्तक चाहिँ सुमन चौधरी, तुलसीपुर 10, नयाँ गाउँ, दाङका साथीको पाँचौं नम्बरको मुक्तक। अब अन्तिम मुक्तक छैटौं हो यो, जेनिसा सापकोटा, पनौती काभ्रेका साथीको। चिनेकै छैन उसलाई त्यहाँ जानु कसरी, फेरि बाबाले भनेको पनि नमानु कसरी। चिनेकै छैन उसलाई त्यहाँ जानु कसरी, फेरि बाबाले भनेको पनि नमानु कसरी। वर्षौं भेटेर त चिनिँदैन मान्छे, एकै भेटमा जीवन साथी छानु कसरी, एकै भेटमा जीवन साथी छानु कसरी। आज हामी विभिन्न फरक फरक पृष्ठभूमि भएका व्यक्तिहरू बीचको प्रेमले कस्तो प्रभाव पार्छ समाजमा भनेका थियौँ। विभिन्न जात, एउटा जात अर्को जात, एउटा धर्म अर्को धर्म, यस्तै धनी गरिब, यस्तै। दिवाकर बरालले लेख्नु भएको छ नुवाकोटबाट, उनीहरूको समकालीन समाज, परिवार, समुदायले सहज र सकारात्मक तरिकाले अपनाए सकारात्मक प्रभाव होला, गतिशील समाजलाई प्रगतिमा गति थप्देला। नकारात्मक तरिकाले अपनाए द्वन्द्व, बहिष्कार, सामाजिक अपहेलनाको अवस्था उत्पन्न होला। राम खड्काले कैलालीबाट लेख्नु भएको छ, मेरो विचारमा सकारात्मक प्रभाव पार्छ, किनकि अघिल्लो पुस्ताले जात धर्म केही नहेरी प्रेम गर्न पुगे भने पछिल्लो पुस्ताले पनि जात धर्म, पहाडी, मधेसी जस्ता अनेक भेदभावहरू केही नहेरी प्रेम गर्न थाल्छन् र यसले समाजमा सकारात्मक प्रभाव पर्छ। युएईबाट छमन बुढा मगर लेख्नुहुन्छ, यस्तो प्रेमले समाजलाई सकारात्मक बाटोतिर लिनुको साथै हाम्रो समाज कतिसम्म विकसित भयो भन्ने कुराको पनि जानकारी दिन्छ। दक्षिण कोरियाबाट उदेश राईले लेख्नु भएको छ, कुनै समाजमाथि उल्लेखित यावत कुराको प्रभाव नगरी प्रेम हुँदै सामाजिक रूपमा स्वीकार गरी विवाहसम्म भएको उदाहरण छन्। कुनै समाज भने तिनै कुरालाई लिएर बारम्बार हिंसा भइ नै रहेको छ भनेर लेख्नु भएको छ। सबै साथीहरूलाई धन्यवाद जसले विचार राख्नुभयो फोनमा पनि अनि फेरि बहकिने मनको फेसबुक पेजमा पनि। धेरै विचार चाहिँ बहकिने मनको फेसबुक पेजमा नै हेर्न सकिन्छ, जुन 1,60,000 भन्दा बढी साथीहरूले लाइक गरेको फेसबुक पेज चाहिँ हाम्रो आधिकारिक हो। यो नाममा अरू थुप्रै थुप्रै पेजहरू कसले चलाइरहेको हामीलाई थाहा छैन। हाम्रो चाहिँ 1,60,000 भन्दा बढीले लाइक गरेको पेज हो। अनि धेरै मुक्तक पनि त्यही पेजमा हेर्न सक्नुहुन्छ। 6वटा मुक्तक मात्र यहाँनिर मैले पढेँ। आजको कार्यक्रमको विषयमा अन्तिममा केही मलाई पनि भन्नु छ कि हामी बाँचेको समाजमा धनी गरिब, सानो जात ठुलो जात, पहाडी या मधेसी लगायतको विभिन्न फरक पृष्ठभूमिका व्यक्तिहरूको बीचमा हुने प्रेमले समाजलाई कस्तो प्रभाव पार्छ भन्नेमा म एकदम छिटो छिटो भन्छु, समय छैन। हामी कहाँ मुख्यतया 6 थरीको शोषण भेदभाव छ हामी बाँचिरहेको समाजमा। पहिलो, आर्थिक रूपमा हुने भेदभाव, त्यो धनीले गरिबलाई गर्ने। दोस्रो, लैङ्गिक रूपमा हुने भेदभाव, पुरुषले महिलालाई गर्ने। तेस्रो, जातीय रूपमा हुने भेदभाव, कति ठुलो जात भन्नेले कति सानो जातलाई गर्ने। चौथो, भौगोलिक रूपमा हुने भेदभाव, पहाडकाहरूले मधेसकाहरूलाई, तराईकाहरूलाई गर्ने। पाँचौं, शारीरिक रूपमा हुने भेदभाव, अलि बलियो हेर्दा ज्याङ्गो जस्तो मान्छेले अलिक कमजोर मान्छेलाई गर्ने भेदभाव, हेप्ने, शोषण गर्ने। अनि छैटौं चाहिँ शैक्षिक रूपमा हुने भेदभाव, पढेकोले नपढेकोलाई गर्ने भेदभाव, के त म भन्दा कमजोर छस् भन्ने, अथवा अलिक बढी पढेकोले कम पढेकोलाई गर्ने। अब प्रेम त जुन जुन पक्षका व्यक्ति बीच पनि हुन सक्ने भयो। त्यसरी हुने प्रेमले समाजमा विद्यमान यस्ता शोषण भेदभाव मान्दिन भन्छ, त्यसको विपक्षमा उभिन्छन् प्रेम गर्नेहरू, मन परेपछि पर्यो पर्यो भनेर। तर समाजको नियम मान्नुपर्छ भन्ने ढोंगी तर्क गर्नेहरू त्यो भत्काउनु पर्ने सामाजिक व्यवस्था भत्काउन चाहँदैनन्। यसो हुँदा प्रेमले त्यो बलजफती पनि भत्काइदिन्छ। सुरुमा त्यही व्यवस्थाको कसरी हुन्छ अधिकतम उपयोग गर्न खोज्छन्, त्यतिले मात्र नपुगेपछि लुकीछिपी वा छलेर पनि त्यसको विरुद्ध जान्छन्। त्यतिले पनि भएन र उनीहरूलाई त्यो व्यवस्था नै बाधा भयो भने तोडिदिन्छन्। यसलाई बुझ्ने गरी म उदाहरणमा भन्छु है। जस्तै सुरुमा बुवा आमालाई साथीकोमा जान्छु भनेर, बजार जान्छु भनेर, फिल्म हेर्न जान्छु भनेर अथवा यसरी भनौँ कि कहाँ जाने भन्दा उहाँहरूले जान दिनुहुन्छ ती ठाउँहरूमा जान्छु भनेर आफूले प्रेम गरेको व्यक्तिलाई त्यहाँ भेट्न बोलाउँछन् उनीहरू। यो भनेको चाहिँ त्यही व्यवस्थाको अधिकतम उपयोग गर्ने भन्ने कुरा हो। तर अलि पछि एक्ला एक्लै पनि भेट्न मन लाग्छ, साथी बिना दुईजना मात्रै वा अरू नहुने गरी दुईजना मात्रै बसेर कुरा गर्न मन लाग्छ अनि अभिभावकको आँखा छलेर त्यसरी एक्ला एक्लै भेट्न थाल्छन्। यो भनेको त्यो व्यवस्था विरुद्ध त्यसलाई छलेर अघि बढ्ने कुरा हो। तर बिस्तारै त थाहा हुन्छ परिवारमा, अनि स्वीकार्दैनन्। नस्वीकारेपछि के गर्ने त भन्दा दुईजनाले भाग्ने, बरु नछुटिने निर्णयमा पुग्छन्। यो भनेको चाहिँ त्यो व्यवस्था अब बाधक नै भयो र त्यसको विरुद्धमा जानै पर्ने भयो भनेपछि प्रेम गर्नेहरू त्यो तोडेर अघि बढ्छन्। प्रेमको यी तीनवटै चलाखीहरूले वा भनौं आँटहरूले समाजमा विद्यमान व्यवस्था त हल्लाइदिन्छ नै। पुरानो सोच लिएर बसेकाहरूलाई समाज भत्कायो भन्ने लाग्न सक्छ, विरुद्धमा लाग्न सक्छन्। तर समाज विकासको चरणमा ती प्रेम गर्नेहरूको आँटले सकारात्मक प्रभाव पार्छ। जुन कुरा गलत हो भने त्यसलाई जोगाइराख्ने किन, भत्काउने नै त हो। र प्रेम गर्नेहरूले भत्काउँदा त्यो अपवाद बाहेक स्थायी पनि हुन्छ, किनकि त्यो त दुई फरक फरक पृष्ठभूमिको व्यक्ति अब एउटै पृष्ठभूमिमा जीवन बाँच्ने निर्णय गरेको कुरा हो नि त। त्यसरी एउटै जीवन बाँच्न थाल्नु भनेको त त्यो परिवर्तन स्थायी हुनु त हो। हामीलाई यो समाजमा चाहिएको परिवर्तन यस्तै स्थायी त हो। त्यसैले प्रेम स्थायी परिवर्तनमा प्रेमले चाहिँ त्यो स्थायी परिवर्तन हुन्छ समाजको सकारात्मक, त्यसमा चाहिँ गजबको भूमिका खेल्छ भन्ने मलाई लाग्छ। कार्यक्रमको करिब अन्तमा आइसकेका छौँ, अब चाहिँ छुटिनुपर्ने बेलामा आइसक्यौँ। यतिन्जेल कार्यक्रमसँगै बस्नुभयो, सुनेर बस्नुभयो, सधैँ सुनेर आइरहने तपाईँ, आज पहिलो पटक सुन्ने तपाईँ कति सुन्दा सुन्दै निदाउनु भयो होला। तपाईँ फोन डायल गर्ने सबै सबै साथीहरूलाई आभार व्यक्त गर्न चाहन्छु। आज फोनमा कुरा गर्न पाइएन, अर्कोचोटि पाइएला नि त है, आशा यही गरौँ। यो बन्द कोठाभित्रको मेरो आवाज तपाईँसम्म पुर्याइदिने मेरो आत्मीय मित्र कुमार परियारप्रति कृतज्ञता व्यक्त गर्न चाहन्छु। अनि सबै रेडियोहरूमा बस्ने प्राविधिक साथीहरू सबै प्रति पनि कृतज्ञता व्यक्त गर्न चाहन्छु। म महावीर विश्वकर्मा पनि आजको विषयमा मिल्दोजुल्दो मुक्तक अनि त्यो मुक्तक पछि चाहिँ शब्द, संगीत र स्वर कमल खत्रीको रहेको जाउँला रेलैमा माया तिम्रो साथैमा भन्ने गीत सुनाउँदै अर्को श्रृङ्खलासम्मको लागि चाहिँ ओझेल पर्छु। यस्तो प्रेम आफन्तलाई दिगदार बन्न सक्छ, केही दिन त खेदो खन्ने व्यवहार बन्न सक्छ। यस्तो प्रेम आफन्तलाई दिगदार बन्न सक्छ, केही दिन त खेदो खन्ने व्यवहार बन्न सक्छ। प्रेम गर्ने दुवै मिली लड्न सके भने यदि, प्रेम गर्ने दुवै मिली लड्न सके भने यदि भेदभावलाई तोडिदिने आधार बन्न सक्छ, भेदभावलाई तोडिदिने आधार बन्न सक्छ। हस्, जान्छु, अर्को हप्ता आउँछु नि। नमस्कार।